चाहिँ यो गत वर्ष मङ्सिरमा सम्झौता भई लगभग फागुनको पहिलो हप्तातिर निर्माण कार्य सुरु भएको हो र अहिले यो निर्माण कार्य चाहिँ निरन्तर नै भइरहेको छ। यो वर्षाको मा पनि निर्माण कार्य सुचारू भइरहेको छ। तर कस्तो ठाउँमा गरिरहेको छ भने वर्षाले पनि भोलि असर नगर्ने ठाउँमा, जस्तै हामीले कटिङ गरिरहेको छ त्यहाँ अब पहिरो नजाने ठाउँमा, वालहरू लगाइएको छ त्यहाँ बाटो नभाँसिने ठाउँमा, त्यस्तोमा चाहिँ अब वर्षाले असर नगरोस् त्यस्तो ठाउँमा चाहिँ हामीले निर्माण कार्य निरन्तर गरिरहेका छौँ। अब अरू समस्याहरू खासै त्यस्तो काम रोकिएको छैन, निरन्तर नै भइरहेको छ।
भनेपछि काम रोकिएकै छैन। अब तपाईँहरूले के समयमै काम सम्पन्न गर्नका लागि कसरी काम गरिरहनु भएको छ, के छ?
अब देख्नुभयो यो वर्षमा त हामीले यसरी काम गरिरहेका छौँ भने अब हाम्रो लक्ष्य चाहिँ समय अगावै सक्ने लक्ष्य चाहिँ छ र अहिले बिचमा कुनै समस्याहरू आएनन् भने, अब जस्तै अब वनका कुराहरू, विद्युतका कुराहरूमा समस्या आएन भने हामी समयमै यो काम सम्पन्न गर्छौँ। मलेखुदेखि लगभग यो भनेको यो चुम्लीटार, चितवन जिल्लाको चुम्लीटार हामीले अब उताबाट चेनको हिसाब गर्दाखेरि 71 प्लस 100मा आउँछ, त्यहाँसम्म चाहिँ अहिले निर्माण कार्यहरू भइरहेछ।